नमस्कार। जेठ 19 को अनुत्तरित प्रश्न, इतिहास, स्मृति र सत्यको खोज। नेपालको इतिहासमा केही दिनहरू यस्ता छन् जुन पात्रहरू बदलिँदै जाँदा, सरकारहरू फेरिँदै जाँदा, पुस्ताहरू परिवर्तन हुँदै जाँदा पनि जनताको मनबाट कहिल्यै मेटिँदैनन्। विक्रम सम्वत 2058 साल जेठ 19 गते त्यस्तै एउटा दिन हो। त्यो दिन नेपालको केवल आफ्ना राजा वीरेन्द्र वीरविक्रम शाहदेव, रानी ऐश्वर्या राज्यलक्ष्मी शाह तथा राजपरिवारका सदस्यहरूलाई मात्र गुमाएको थिएन, सम्पूर्ण राष्ट्रले आफ्नो इतिहासको एउटा अध्यायलाई रगतले लेखिएको अवस्थामा देखेको थियो। आज पनि जेठ 19 आउँदा लाखौं नेपालीका मनमा उही प्रश्नहरू उठ्छन्, के वास्तवमै त्यस दिन जे भनियो त्यही सम्पूर्ण सत्य थियो? के सबै प्रश्नहरूको जवाफ दिइएको थियो? किन आजसम्म पनि धेरै नेपालीहरूका मनमा शङ्का, पीडा र जिज्ञासा बाँकी छन्? कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। इतिहासले कहिलेकाहीँ घटनाहरूलाई अभिलेखमा लेख्छ, तर जनताको मनमा बसेका प्रश्नहरूलाई मेटाउन सक्दैन। त्यसैले जेठ 19 केवल एउटा मिति होइन, यो नेपाली जनताको सामूहिक स्मृति, पीडा र सत्यको खोजको प्रतीक बनेको छ। राजा वीरेन्द्रको युग र जनविश्वास कस्तो थियो? राजा वीरेन्द्रलाई धेरै नेपालीहरूले शान्त, संयमी र राष्ट्रप्रेमी शासकका रूपमा सम्झन्छन्। उनको शासनकालमा नेपालले विभिन्न राजनीतिक उतारचढावहरू पार गर्यो। पञ्चायत व्यवस्था आन्दोलन, बहुदलीय व्यवस्थाको पुनर्स्थापना लगायतका घटनाहरू भए। तर राजनीतिक मतभेद जे जस्ता भए पनि जनतामा एउटा विशेष प्रकारको विश्वास थियो। गाउँका चौतारीदेखि सहरका चिया पसलसम्म उनको नाम सम्मानका साथ लिइन्थ्यो। त्यसैले जब नारायणहिटी दरबारभित्र राजपरिवारमाथि भीषण घटना भएको खबर आयो, धेरै नेपालीहरूले विश्वास गर्न सकेनन्। त्यो घटनापछि नेपाल केवल शोकमा मात्र डुबेन, देशको राजनीतिक दिशा समेत परिवर्तन हुन थाल्यो। केही वर्षमै राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो, नयाँ संविधान बन्यो र नयाँ राजनीतिक व्यवस्था स्थापित भयो। तर इतिहासको एउटा विशेषता हुन्छ, यदि कुनै घटनाका सबै प्रश्नहरूको जवाफ जनताले पाउँदैनन् भने त्यो घटना पुस्तौंसम्म बहसको विषयमा रहिरहन्छ। आज जन्मिएका युवाहरूले पनि आफ्ना बाबुआमा र हजुरबुवा हजुरआमाबाट जेठ 19 का कथाहरू सुन्छन्। त्यसैले यो केवल इतिहासको विषय होइन, सामूहिक स्मृतिको विषय पनि हो। दार्शनिकहरूले भन्छन्, सत्य ढिलो आउन सक्छ, तर सत्यको खोज कहिल्यै समाप्त हुँदैन। कुनै पनि राष्ट्रमा ठूलो दुर्घटना, हत्या वा राष्ट्रिय त्रासदी भएपछि जनताले एउटा कुरा चाहन्छन्, सत्य। सत्यले मृतकहरूलाई फर्काउन सक्दैन, तर घाउमा मलम लगाउन सक्छ। यदि कुनै समाजमा प्रश्नहरू अनुत्तरित रहिरहन्छन् भने शङ्का बढ्छ, शङ्का बढेपछि अफवाह जन्मिन्छ, अफवाह बढेपछि इतिहास र कल्पनाबीचको सीमा धमिलो हुन थाल्छ। त्यसैले सत्यको खोज केवल विगतको विषय होइन, भविष्यको पनि विषय हो। लोकतन्त्रमा सरकारहरू बदलिन्छन्, दलहरू बदलिन्छन्, नेताहरू बदलिन्छन्, तर राष्ट्रको इतिहासप्रति जिम्मेवारी बदलिँदैन। त्यो सरकार, त्यो समयका राजनीतिक दलहरू, त्यसपछिका सरकारहरू र वर्तमान नेतृत्व सबैले इतिहासका संवेदनशील घटनाहरूलाई निष्पक्ष रूपमा अध्ययन गर्ने वातावरण बनाउनु पर्छ भन्ने धारणा समाजका विभिन्न वर्गमा पाइन्छ। तर कुनै पनि पुनः छानबिन, अध्ययन वा अनुसन्धान प्रमाण, कानुनी प्रक्रिया र निष्पक्ष विधिको आधारमा हुनुपर्छ। इतिहासलाई राजनीतिक लाभ वा हानिको दृष्टिले होइन, तथ्य र प्रमाणको आधारमा हेर्नुपर्छ। विश्व इतिहासमा पनि यस्ता घटनाहरू छन् जसको बारेमा दशकौंसम्म बहस चलिरह्यो। आसियान अफ जोन केनेडीको घटना आज पनि अनुसन्धान, बहस र अध्ययनको विषय बनेको छ। त्यसैगरी वाटरगेट स्क्यान्डल, सेप्टेम्बर 11 अट्याक्स लगायतका घटनाहरूमा पनि समय समयमा नयाँ तथ्यहरू सार्वजनिक भए। यी उदाहरणहरूले देखाउँछन् कि इतिहासप्रति जनताको चासो समयसँगै समाप्त हुँदैन। जेठ 19 को घटनालाई लिएर विभिन्न विचारहरू, धारणाहरू र प्रश्नहरू आज पनि विद्यमान छन्। कसैले आधिकारिक निष्कर्षहरूलाई स्वीकार गर्छन्, कसैले थप प्रश्नहरू उठाउँछन्। इतिहासकार, पत्रकार, राजनीतिक विश्लेषक र आम नागरिकहरू दृष्टिकोण फरक फरक हुन सक्छन्, तर एउटा कुरा स्पष्ट छ, त्यो दिनले नेपाली समाजमा गहिरो भावनात्मक प्रभाव छोडेको छ। कुनै राष्ट्रको स्मृति केवल पुस्तकमा लेखिएका अक्षरहरूबाट बनेको हुँदैन, त्यो आँसु, सम्झना, पीडा, आशा र प्रश्नहरूबाट बनेको हुन्छ। समय र संसारको सबैभन्दा ठूलो न्यायाधीश मानिन्छ, तर समयले आफै बोल्दैन। मानिसहरूले खोजेको सत्य, प्रमाण र इतिहासको मात्र समयलाई बोल्न बाध्य बनाउँछ। जेठ 19को स्मृति नेपाली जनताको मनमा अझै जीवित छ। त्यो स्मृतिले हामीलाई एउटा पाठ सिकाउँछ। राष्ट्रहरू केवल विकास योजनाले मात्र बलिया हुँदैनन्, उनीहरू सत्य, विश्वास र न्यायका आधारमा बलिया हुन्छन्। राजाहरू बित्छन्, सरकारहरू बदलिन्छन्, दलहरू फेरिन्छन्, तर इतिहासका प्रश्नहरू बाँकी रहन्छन्। ती प्रश्नहरूको उत्तर खोज्ने प्रयास नै सभ्य समाजको पहिचान हो। यसैले जेठ 19लाई सम्झँदा केवल शोक मात्र होइन, सत्यप्रतिको प्रतिबद्धता, इतिहासप्रतिको सम्मान र भविष्यप्रतिको जिम्मेवारी पनि सम्झनुपर्छ। किनकि इतिहासलाई बिर्सने राष्ट्रले भविष्यलाई स्पष्ट रूपमा देख्न सक्दैन, तर इतिहासबाट सिक्ने राष्ट्रले आफ्नो मार्ग अझ दृढ रूपमा तय गर्न सक्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।